दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल फागुन 5 गते सोमबार, इस्वी सम्वत 2025 फेब्रुअरी 17 तारिक। आज फागुन कृष्ण पञ्चमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई मृत्युदण्ड दिन मिल्दैन भन्दा सांसदले ठोके टेबल। वर्षमान पुनलाई केपी ओलीको प्रश्न, मेरै पार्टी फुटाउन अध्यादेश ल्याउनु भएको होइन र? प्रभु शाहको प्रश्नमा प्रधानमन्त्रीको आक्रोश, म मेन पावरको मान्छे हुँ। संसदमा प्रधानमन्त्री बोल्दा प्रदर्शन हुने हल्ला फैलिएपछि भयो ठूलो हंगामा। गिरिबन्धु सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। प्रधानमन्त्रीलाई सोधियो स्पष्टीकरण। सहकारीको समस्या समाधानका लागि अध्यादेश कोसे ढुङ्गा साबित हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रभु शाहका यी 8 प्रश्न जसको प्रधानमन्त्रीले जवाब दिएनन्, ती 8 प्रश्न के के हुन् यसबारेमा पुरै जानकारी। प्रधानमन्त्रीले प्रश्नोत्तरको धज्जी उडाइदिनु भयो भन्दै सांसद प्रभु शाहको आक्रोश। भूमि सम्बन्धी अध्यादेश फिर्ता नभए अरू 5वटाबाट पनि हात झिक्ने उपेन्द्र यादवको चेतावनी। दरबार मार्गमा ग्रेनाइट ओछ्याउने बालेन शाहको निर्णयले निम्ताएको बहस। बालेन शाहको चर्को विरोध किन भइरहेको छ यसबारेमा पुरै जानकारी। केपी ओली र शेरबहादुर देउबा रणनीति, सकेसम्म उपेन्द्र यादवलाई मनाउने। स्रोतका लागि भौतारिरहेको किर्तिपुर अस्पतालमा भिआइपीको लड्को, अस्पताल बनाउन भने सरकारले बजेट नै नदिने। प्रहरी कुट्ने अखिल नेता जोशीलाई पक्राउ पुर्जीबाट जोगाउन सच्चाइको थियो प्रहरीको कागजात। जनमतका नेताहरू हतियारसहित डुले, प्रहरीले सोधपुछपछि छाड्यो। सरकार नै कानुनको भक्षक बन्यो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। 152 सांसद हाजिर गरेर हिँडे, संसदमा पुगेन कोरम। वंशजको नागरिकता जसले पाएको छ उसको नागरिकता क्यान्सल गर्नु हुँदैन भन्दै सांसद ज्ञानेन्द्र शाहीको भनाई। सांसद ज्ञानेन्द्र शाहीको प्रश्न, वृद्धाश्रमलाई के बालाश्रम भन्नु त? ग्यास विस्फोट घटना सम्झिँदै रासोपाकी सांसद विनिता कठायतले भनिन्, के भिआइपी मात्रै मान्छे हुन्, जनता होइनन्? परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन कतारसँग परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। सेनिटरी प्याडमा दिइने भन्सार छुट स्वास्थ्य प्रेरित थियो कि थिएन भन्ने शङ्का छ भन्दै रासोपाकी सांसद तोसीमा कार्कीको भनाई। संघीयता र जैविक विविधताका लागि अमेरिकाले नेपाललाई दिने अनुदान रोक्यो। जनकपुरको निजी अस्पतालमा अनुगमन जारी, 4 अस्पताल बन्द। कर्णाली करिडोर कालो पत्रै गर्न 4 अर्बको भन्दा बढीको ठेक्का। छिमेकी नआएपछि आफन्तले उठाए मना दमाईको शव। दलित भित्रै पनि विभेद। पानी ट्याङ्कीको भरमा निभाइयो हलेसी बजारको आगो। छैन दमकल। माओवादी कार्यकर्ताले सामाजिक सञ्जालमा असन्तुष्टि पोख्न नपाउने। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्थाअनुसार मृत्युदण्ड दिन नमिल्ने बताएका छन्। संसदमा भएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा सांसद प्रेम सुवालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषय उठाएको प्रश्नमा जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। कानुनले गरेको फैसला कहिलेकाहीँ कमजोरी पनि हुन सक्ने भन्दै ओलीले त मृत्युदण्ड नै समस्याको समाधान नभएको पनि बताए। उनले यसो भन्दा सांसदहरूले टेबल समेत ठोकेका थिए। कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो भन्दै उनले भने, प्रधानमन्त्रीले भ्रष्टाचारीलाई मृत्युदण्ड मिल्दैन भन्दा सांसदले टेबल ठोकेका हुन्। त्यसैगरी प्रधानमन्त्री ओलीले नागरिकलाई सेवा सुविधामा सहज गराउन सरकारले अध्यादेश ल्याएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीलाई माओवादी सांसद वर्षमान पुनले अध्यादेशलाई ल्याएर संसदलाई किन होच्याएको भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले 2080 वैशाख 20 गते सम्झना आग्रह गरे। त्यति बेलामा संसद सुरु हुनुभन्दा 4 दिन अगाडि अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री ओलीले भने, अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो भन्दै उनले भने, आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउने कुरा संविधानले नै व्याख्या गरेको उनले जिकिर गरे। मेरै पार्टी फुटाउन 20 वा 20% भनेर अध्यादेश जारी गरिएको होइन र? प्रधानमन्त्री ओलीले भने, अस्ति अध्यादेश ल्याउनु अघि धेरै हल्ला सुनि पार्टी फुटाउनका लागि भनेर तपाईहरूले पनि त्यस्तै गर्नुभएको थियो भन्दै ओलीले बताए। त्यसैगरी ओलीले सहकारी समस्या समाधानका लागि सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश कोसे ढुङ्गा साबित हुने बताएका छन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश 2081 जारी गरेको छ। प्रधानमन्त्री ओलीले जवाब दिने क्रममा भने, जुन यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोसे ढुङ्गा साबित हुनेछ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रदर्शन हुन सक्ने सूचना पाएपछि प्रहरीले संसद भवनको सुरक्षा कडा पारेको थियो। संसदभित्रै प्रदर्शन हुन सक्ने सूचना प्रहरीले पाएपछि भने त्यहाँ हंगामा भएको थियो, जसका कारण प्रधानमन्त्री ओली संसद भवन परिसरमा रहँदा बाक्लो संख्यामा सुरक्षाकर्मी खटाइएको थियो। संसदभित्रको सुरक्षाका लागि प्रहरी विशेष कार्यदल छ। त्यस्तै बैठक कक्षमा पनि प्रधानमन्त्री बोलिरहँदा माथिल्लो भागको दर्शक दीर्घामा सामान्य अवस्थाको तुलनामा धेरै मर्यादा पालक खटाइएको थियो। दौरा सुरुवाल लगाएर बैठकमा खटिने सुरक्षाकर्मीहरूलाई मर्यादा पालक भनिन्छ। संसदभित्रै पनि प्रहरीलाई राखिएको थियो। सत्तारूढ दलहरूले पाँचवटा अध्यादेश संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेका बेलामा जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने बटम लाइन रहेको बताएको छ। आफ्नो अडान कार्यान्वयन नभई सत्तापक्षले अघि बढाउने कुनै पनि अध्यादेशको पक्षमा उभिन नसक्ने सो पार्टीका अध्यक्ष उपेन्द्र यादव बताउँछन्। माघ 18 गते संसदमा पेश भएका 6वटा अध्यादेश मध्ये जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081मा आपत्ति जनाएको छ। जसपा नेपालकै साथ नपाएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अगाडि नबढाउने निर्णय गरिसकेको छ। सरकारलाई समर्थन गर्ने 5 दलको शनिबार बिहान फागुन 3 गते बसेको बैठकले भूमि सम्बन्धी अध्यादेश छाडेर अन्य 5 अध्यादेश पारित प्रक्रिया अगाडि बढाउने निर्णय लिएको थियो। तर यसप्रति पनि यादवले असहमति जनाएका छन्। भूमि सम्बन्धी अध्यादेशमा हाम्रो घोर आपत्ति छ, त्यो सरकारले फिर्ता लियोस् यादवले भने, त्यसपछि मात्र बाँकी 5वटा अध्यादेश स्वीकृत गर्न सहयोग गर्छौं। हाम्रो बटम लाइन नै यही हो, नत्र अरू 5वटा अध्यादेशको पनि बहिष्कार गर्छौं भन्दै यादवले बताए। अहिले उपेन्द्र यादवको पार्टीले समर्थन नगरेमा यी मध्ये कुनै पनि अध्यादेश पास हुने अवस्था भने छैन। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जताततै विरोध भइरहेको छ। सडक लगायतका विकास निर्माणको क्रममा पुरातात्विक सम्पदाको संरक्षणका बीच सन्तुलन कायम गर्ने बारेमा विश्वभरि बहसहरू भइरहेका छन्। विकासका लागि आवश्यक पूर्वाधार निर्माण गर्दा सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण कसरी गर्ने भन्ने विषयमा फरक फरक दृष्टिकोण प्रस्तुत हुने गरेका छन्। अहिले काठमाडौँको दरबार मार्गमा बालेन शाहले ग्रेनाइट ओछ्याउने निर्णय गरेका छन्। अन्य देशहरूमा पनि यसको उदाहरण धेरै छन्। सिङ्गापुर, हङकङ, दक्षिण कोरिया लगायतका देशमा ग्रेनाइट ओछ्याएका आधुनिक सहरहरूमा पनि नभएका होइनन्। संसारमा सहरीकरणमा फरक फरक मोडेल र रणनीति देखिन्छन्। त्यसो त यसैलाई काठमाडौँका मेयर बालेन शाहले आफ्नो चुनावी एजेन्डा नै बनाएका थिए। इन्जिनियरिङ अध्ययन गरेका उनले काठमाडौँलाई कसरी पुरातात्विक सहर बनाउने भनेर व्याख्या गरेको एउटा भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। खास गरी दरबार मार्गमा काठमाडौँ महानगरले ग्रेनाइट बिछ्याउन थालेपछि उनको चुनाव यताका रेकर्ड गरिएको भिडियो चर्चामा आएको हो। उक्त भिडियोमा बालेन शाहले के भनेका थिए त? बालेनले भनेका थिए, तपाईँले कुरा नबुझिकन त्यत्तिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, मोडर्न देखिन भनेर बबाल खालको टाइटल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर भएन नि त। मार्बल किन लाग्दैन भन्दा यो चिसो ठाउँ हो, यहाँ खुट्टा ठिर्याउँछ, तपाईँ हिँड्नै सक्नुहुन्न। इट्टा त त्यति चिसो हुँदैन, इट्टामा तपाईँ खाली खुट्टा नै हिँड्नुभयो भने पनि त्यति चिसो हुँदैन। काठमाडौँ भनेको चिसो ठाउँ हो, यहाँ प्लानिङ भएको सबै चिज साइन्टिफिक थियो। यहाँ पोखरी, मन्दिर, स्तूपा र चैत्यहरू सबै साइन्टिफिकल्ली यहाँनिर सबै मेन्टेन। टेक्नोलोजी र साइन्सको कुरा गर्नुहुन्छ भनेर यहाँ हाई लेभलको प्रविधि र साइन्सलाई बुझेरै कसैले यहाँ इन्जिनियरिङ गर्छ, आर्किटेक्चरको डिजाइन गर्छ भने यो सबै बुझेर गर्नु पर्यो। अब टुरिज्म बढाउन तपाईँ न्यु रोड जानुहुन्छ, सिसा र एसी लगाएको छ, के लगाएको छ, त्यहाँनिर पसलहरूमा इट्टा र काठ एक्सपोज हुने गरी राखेको भए त्यहाँनिर तपाईँलाई गए पनि फर्कन मन लाग्दैन थियो नि। अहिले त कतिखेर काम सकौँ र न्यु रोडबाट फर्कौँ जस्तो हुन्छ, त्यहाँनिर हाम्रो कल्चर नै प्रिजर्भ भयो नि त भन्दै उनले बताएका थिए। कतिपय मानिसहरूले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्, बालेनले सहरीकरण बारेमा आफ्नो बुझाइ बदलेका हुन् कि बहुसंख्यक नेताहरूले जस्तै चुनावमा लोकप्रिय कुरा गरेर प्रतिबद्धता विपरीत काम गर्न थालेका हुन् भन्दै प्रश्न उठाउन थालेका छन्। विकास र सम्पदा संरक्षण बीचको सधैँ चलिरहने बहसभन्दा यसलाई टाढा राखेर हेर्न आवश्यक छैन, तर अवधारणा लगायत रूपमा स्पष्ट रहेका बालेनले गर्न खोजेका के हुन् प्रश्न भने यहाँनिर हो भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न प्रधानमन्त्री एवं भूमि व्यवस्था मन्त्रीको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजालसले गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारबाही नगर्ने भनी प्रधानमन्त्री अनि भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजालसमा जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावीसहित अवहेलनाको मुद्दा दर्ता गराएका हुन्।
प्रभु शाहले संसदमा प्रधानमन्त्रीमाथि 8वटा प्रश्न गरेका थिए, तर प्रधानमन्त्रीले जवाब भने दिएनन्। ती 8वटा प्रश्नहरू के के छन् त? नम्बर 1, खुलियाम अवैध बाटोबाट सम्पत्ति विदेश लैजाँदा रोक्न नसक्ने सक्षम भन्ने कि असक्षम? नम्बर 2, झन्डै 70 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारीमा छन्, सङ्ख्याको अनुपातमा रेमिट्यान्स किन आएन? नम्बर 3, नेपाली मजदुरलाई दासता र नरकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ लिन पाउनु भएको छ? नम्बर 4, नेपालमा जिडिपी र राजस्वको अनुपात 30% छ, यो कर प्रणालीले के हाम्रो अर्थतन्त्र उभो लाग्छ? नम्बर 5, तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? नम्बर 6, सहयात्रामा रहेका दलले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि तपाईँको नैतिकताले पदमा बस्न मिल्छ? नम्बर 7, सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तपाईँ किन पटक पटक आफै ती राजमार्ग हुँदै यात्रा गर्नुहुन्न? नम्बर 8, आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ, आजको युगमा 75,000मा घर बन्छ भन्दै उनले प्रश्न गरे। त्यसैगरी संसदमा प्रश्नको जवाब नदिएको भन्दै प्रधानमन्त्रीले प्रश्नोत्तरको धज्जी उडाइदिनु भयो भन्दै प्रभु शाहले कडा आक्रोश व्यक्त गरेका छन्। भूमि सम्बन्धी अध्यादेशमा सत्ता साझेदारकै दलकै विमति हुँदा रोकिएका अरू अध्यादेशहरू पनि सरकारले तत्काल अगाडि नबढाउने भएको छ। सिंहदरबारमा बसेको सत्तारूढ प्रमुख सचेतकहरूको बैठकले अध्यादेशहरू तत्काल अगाडि नबढाउने निर्णय गरेको हो। आदेश पारित गराउने प्रक्रिया पछाडि सार्न उनीहरूले सांसदहरूको अनुपस्थितिलाई आधार बनाएका छन् र साथमा शेरबहादुर देउवा र केपी ओलीले नयाँ रणनीति बनाउँदै सकेसम्म उपेन्द्र यादवलाई जसरी भए पनि मनाउने बताइरहेका छन्। किर्तिपुर अस्पतालको तथ्याङ्कले भन्छ, भर्ना भएका बिरामीमध्ये लगभग 15%लाई बचाउन असम्भव हुन्छ, जबकि विकसित देशमा जलन भएका बिरामीमध्ये 3%को उपचार सफल हुन्छ। उपचारमा संलग्न चिकित्सकहरूको अनुसार नेपालमा जलनको मृत्युदर उच्च हुनुको प्रमुख कारण अथवा प्रमुख स्रोत साधनको अभाव हो। र साथमा दर्शक महानुभावहरू, स्रोतका लागि भौतारी रहेको किर्तिपुर अस्पतालमा भिआइपीको भने लर्को लागिरहेको हुन्छ। त्यहाँ प्रधानमन्त्रीदेखि मन्त्रीदेखि विभिन्न नेताहरू पुगिरहेका हुन्छन्। तर नयाँ प्रविधि ल्याउनका लागि 50 करोड बजेट मागेको किर्तिपुर अस्पताललाई सरकारले भने अहिलेसम्म सहयोग गर्न सकेको छैन। प्रहरीलाई कुटेको घटनामा संलग्न अखिल नेता कमलराज जोशीलाई जोगाउन तयार भइसकेको कागजात समेत सच्याएको खुलेको छ। 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि आक्रमण भएपछि प्रहरी वृत्त दरबार मार्गले 25 माघमा पक्राउ पुर्जीका लागि अनुमति माग्ने तयारी गरेको थियो। जसअनुसार प्रहरी वृत्त दरबार मार्गले सुरुवाती क्रममा अभद्र व्यवहारको कसुरमा भन्दै 5 जनाको नाम पक्राउका लागि अनुमति माग्ने तयारी गरेको थियो, जसको पहिलो सूचीमा एमालेको विद्यार्थी संगठन अनेरास्वविका स्थायी कमिटी सदस्य कमलराज जोशीको नाम थियो। अहिले उनैलाई जोगाउन कागजात सच्याइएको पाइएको छ। जनमत पार्टीका नेताहरूले रौतहटको गौरमा हतियार प्रदर्शन गरेका छन्। जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र रौतहट जिल्ला इन्चार्ज शेख जमशेदले हतियार प्रदर्शन गरेका हुन्। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसपछि सामाजिक सञ्जालमा फोटोहरू उनले पोस्ट गरे। फोटो पोस्ट गरिसकेपछि भने प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। अहिले सोधपुछपछि भने छाडेको छ। त्यसैगरी जनमत पार्टीका नेताले भने सामाजिक सञ्जालमा राख्नु भुल भयो भन्दै अहिले माफी समेत मागेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियालाई पक्षपोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलाल पुँजीलाई र बिचौलियालाई पोस्ने काम सरकारले गर्न खोजिरहेको आरोप लगाएका छन्। अहिलेको सरकारले राम्रा कामहरू भने केही पनि गर्न सकेन, खालि जनताको बोल्ने मुख मात्र बन्द गर्न खोजेको छ। जनताले पनि बोल्न पाउनुपर्छ। अध्यक्ष नेपालले आफूहरूले विपक्षी दलहरूलाई बोलाएर गरेको खबरदारीबाट सरकार आत्तिएर अधिवेशन बोलाउन बाध्य भएको पनि बताएका छन्। संसद सचिवालयका अनुसार आइतबार प्रतिनिधि सभा बैठकमा उपस्थित भएर 220 जना सांसदले हाजिर गरेका थिए, तर गणपूरक संख्या कोरम यकिन गर्दा भने जम्मा 68 जना मात्रै भेटिए। संसद सचिवालयको स्रोतका अनुसार 152 जना सांसदले हाजिर गरेर हिँडेका हुन्। परिणाममा प्रतिनिधि सभाको आइतबारको कार्यसूची नै प्रभावित भएको थियो। गृहमन्त्री रमेश लेखकले नागरिकता ऐन संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो, तर कोरम नपुगेका कारण यो प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। 152 सांसद हाजिर गरेर हिँडेपछि संसदमा कोरम भने पुगेको थिएन। प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले वंशजको आधारमा नागरिकता जसले पाएको छ उसको नागरिकता क्यान्सल गर्न नहुने बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफलका लागि पेश गरेको प्रस्ताव उप छलफलका क्रममा शाहीले एक पटकको नेपाली सदाको लागि नेपाली हुनुपर्ने बताएका छन्। वंशजको आधारमा जसले नागरिकता पाएका छन् विदेशको नागरिकता लिए पनि तिनीहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो भन्दै उनले बताएका छन्। त्यसैगरी ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा सांसदहरूलाई वृद्ध आश्रमलाई के बाल आश्रम भन्नु त भनेर जवाब फर्काएका छन्। सांसद शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम हो भनी दिएको अभिव्यक्तिप्रति आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले आपत्ति जनाएका थिए। शाहीले राष्ट्रिय सभाप्रति गरेको टिप्पणीमा आपत्ति जनाउँदै राष्ट्रिय सभा बैठकले खेद प्रस्ताव पारित गरेको छ। आइतबार साँझ शाहीले पुनः सामाजिक सञ्जालमा आफ्नो विरुद्धमा खेद प्रस्ताव पारित गर्नुभन्दा जनतामा गएर चुनाव जितेर आउन बताएका छन्। वृद्धाश्रमलाई के बालाश्रम भन्नु त भन्दै उनले प्रश्न पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी छन्। तर राज्यको व्यवहार सर्वसाधारण नागरिकका लागि र भिआइपीका लागि अर्को व्यवहार हुने गरेको उनको भनाइरहेको छ। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी छन्। हिजो पोखरामा घटना भयो र कमल पोखरीमा पनि घटना भएको दृष्टिकोणमा दुवै प्रकृतिको गम्भीर दुर्घटना हो। यी दुवै घटनामा भिआइपी र जनतालाई फरक पारिएको उनले बताएकी छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच आइतबार ओमानको राजधानी मस्कटमा द्विपक्षीय भेटवार्ता भएको छ। आठौं हिन्दू महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमानको मस्कटमा रहेका उनीहरूबीच आइतबार साँझ भेट भएको हो। भेटमा उहाँहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो र पारस्परिक लाभका विविध विषयमा कुराकानी भएको थियो। त्यस भेटका क्रममा पछिल्लो समय दुई देशबीचका द्विपक्षीय भेटवार्ता, भ्रमण आदान प्रदान तथा आपसी सहकार्यका विषयमा कुराकानी समेत भएको छ। त्यसैगरी परराष्ट्र मन्त्री आरजु राणा देउबासँग कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइलीले पनि ओमानको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा उनीहरूबीच नेपाल कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। मन्त्री डाक्टर राणाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन मन्त्री मुराइलीसँग आग्रह पनि गरेकी थिइन्। विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन कतारसँग उनले आग्रह गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसिमा कार्कीले सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै आएको भन्सार शुल्क घटाइनुपर्ने माग गरेकी छन्। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै आएको भन्सार शुल्क घटाउँदा नेपालमा उत्पादन हुने सेनिटरी प्याडले विदेशी प्रोडक्टसँग प्रतिस्पर्धा गर्न सकिने बताइन्। नेपालमा धेरै मुलुकबाट सेनिटरी प्याड आयात हुने गरेको भन्दै उनले नेपालमा क्षमताको एक तिहाई मात्रै प्याड उत्पादन हुने गरेको बताइन्। सेनिटरी प्याडमा दिइने भन्सार छुट स्वार्थ प्रेरित थियो कि भन्ने शङ्का छ भन्दै तोसिमा कार्कीले बताइन्। विश्व खर्बपति एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGIले नेपालमा संघीयता र जैविक विविधता शीर्षकमा आउने अनुदान रोकेको छ। संघीयता शीर्षकमा आउने 20 मिलियन अमेरिकी डलर आजको विनिमय दर अनुसार 2 खर्ब 76 करोड 64 लाख रुपियाँ र नेपालमा जैविक विविधतासँग संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकी डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग रोकेको छ। संघीयता र जैविक विविधताका लागि अमेरिकाले नेपाललाई दिने अनुदान रोकेको हो। मधेस सरकारले जनकपुर धामको निजी अस्पताल अनुगमन जारी राखेको छ। मुख्यमन्त्री सतीश कुमार सिंह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न सिंह सहितका टोलीले फेरि 9वटा अस्पतालमा अनुगमन गरेका छन्। त्यसक्रममा दर्ता नगरी सञ्चालनमा रहेको 4वटा अस्पताल बन्द गरिएको छ। जनकपुरको ब्रह्मपुर स्थित Krishna medical and technical research centre, Gitashree anti speciality clinic प्राली र नवजीवन हस्पिटल, साकेतन नगर स्थित वैदेही हस्पिटल प्राली, जनक मेमोरियल हस्पिटल र जनकपुर मोडल हस्पिटल, रामानन्द चोक नजिकका जनकपुर गोदावरी हस्पिटल, कृष्ण हस्पिटल प्राली र एडभान्स सिटी स्क्यानको अनुगमन गरेका छन्। राष्ट्रिय गौरवका आयोजना कर्णाली करिडोर कालो पत्रेका लागि पहिलो पटक ठेक्का भएको छ। सडक विभाग उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना खुलालु सरीसल्ला सडक आयोजना कुल्टीले 50 किलोमिटर कालो पत्रेका लागि फागुन 2 गते ठेक्का आह्वान गरेको हो। कार्यालयले 2 पिस गरेर ठेक्का गरेको उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना खुलालु सरीसल्ला सडक आयोजना कुल्टीका प्रमुख तुलाराम शर्माले बताएका छन्। विशेष गरी कर्णाली करिडोर कालो पत्रे गर्न 4 अर्बभन्दा बढीको ठेक्का लागेको छ। दर्शक महानुभावहरू, बैतडीको सिगास गाउँपालिका 1 का शिक्षक प्रकाश दमाईले आफ्नो आमाको मृत्यु हुँदा समयमा मलामी नै पाएनन्। उनकी 61 वर्षीय आमा मना दमाईको शनिबार मृत्यु भएको थियो। दलित र गैर दलित रहेको ठाउँमा अथवा उक्त गाउँमा 65-70 परिवार छन्, तर जातकै कारण मनाको मलामी हुन कसैले पनि मानेनन्, जसले गर्दा शनिबार शव उठेन। गैर दलित समूहले मात्र होइन, दलित समुदायले पनि जातीय विभेदको व्यवहार देखाएका छन्। दलितहरूले अरू सहयोग गरे पनि सबैभन्दा तल्लो जात भन्दै मलामी पनि नगएको भेटाइएको छ। छिमेकी मलामी नभएपछि हिजो आफन्तहरूले भने उनको शव उठाएका छन्।
खोटाङको हलेसी बजारमा लागेको आगो नियन्त्रणमा आएको छ। आइतबार साँझ 7 बजेतिर स्थानीय पदम राईको पसलबाट सुरु भएको आगो 2.5 घण्टापछि नियन्त्रणमा आएको स्थानीय खेमराज कार्कीले जानकारी दिए। आगलागीबाट 3वटा घर पूर्ण रूपमा जलेका छन्। पदम राईको हार्डवेयर पसल तथा खाना पकाउने ग्यासको स्टोरबाट सुरु भएको आगोबाट सोही घरमा रहेको निर्धन उत्थान लघुवित्तको कार्यालय पनि पूर्ण रूपमा जलेको छ। होटल हलेसी दर्शन रहेको प्रकाश चन्द्र गिरी र ओइराक राईको कल्याण होटलमा पनि आगलागी भएको छ, तर त्यहाँ दमकल थिएन। ट्याङ्करको भरमा हलेसी बजारको आगो निभाइएको हो। नेकपा माओवादी केन्द्रले कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा पार्टीभित्रको असन्तुष्टि व्यक्त गर्न रोक लगाएको छ। माओवादी प्रदेश परिषदको विराटनगरमा बसेको बैठकले राजनीतिक, वैचारिक वा अन्य कुनै पनि प्रकारका असन्तुष्टिहरूलाई सामाजिक सञ्जालमा अभिव्यक्त गरेमा पार्टी अनुशासनले कारवाही गर्ने निर्णय गरेको हो। पार्टीलाई अनुशासित र विधिसम्मत सञ्चालन गर्न यस्तो निर्णय गर्नु परेको प्रदेश पदाधिकारीहरूको भनाइरहेको छ। प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेम्बाङले आफ्ना असन्तुष्टि पार्टी नेतृत्वप्रति पार्टीका बैठकहरूमा खुलेर बहस विवाद र टिप्पणी र आलोचना गर्ने परिपाटी विकसित गर्न लागि तर्क गरे। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।